नरुनु आमा, अब राम्रो हुन्छ। पिर नगर्नु आमा, जित्यो सत्य, सत्यले जित्दैन। अनि ल
तपाईँहरूको गाडीमा चढ्नुपर्ने जस्तो छ आज त। तपाईँहरूको टिम पुग्यो आज।
सुन्छौँ, हाम्रो त कुरै छैन नि, तपाईँहरूकै सुन्ने हामीले त। हाँसी बसायो।
यता यता यता।
अबिरले जितेपछि लाउला। ल हजुर, असाध्यै माया गरेको छ, देशभरिकोले माया गरेका छन्। तनहुँवासीले झन् विशेष, चितवनवासीको कुरै नगरौँ होइन, बारावासीको झन् थप।
मेरो नै आयो क्या फेरि।
ल है,
आदरणीय जनसमुदायहरू, म
हाम्रो सबै बोली, हाम्रो आवाज, हामी के चाहन्छौँ, हामी कस्ता हौँ, त्यो सबै चिज डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिले सबै बताइसके जस्तो मलाई लाग्छ। त्यसैले यसपटकको निर्वाचन विशेष छ। एउटा देशलाई योगदान दिने बेला आएको छ। देशलाई योगदान दिने क्रममा जब हामीले सही उम्मेदवार चुनेर पठाउँछौँ तब मात्र हाम्रो सही प्रतिनिधित्व हुन्छ। यो प्रतिनिधि सभा, प्रतिनिधि भन्ने कुरालाई हामीले बुझ्न, यसको अर्थ बुझ्न जरुरी छ। हामी सबैजना संसद जान सक्दैनौँ, तर हामी सबैको भावना संसदमा पुग्नुपर्छ। हामी के चाहन्छौँ, हामीलाई के चाहिएको छ, हामी कस्तो चाहन्छौँ, कसरी चाहन्छौँ, यो सबै कुरालाई हामीले संसदमा पुर्याउने हो, जसलाई कानुन बनाएर लागू गरेर फेरि त्यो हाम्रो जीवनमा लागू हुने हो। एकदम सामान्य कुरा गर्दा यस्तो महत्त्वपूर्ण काम हाम्रो जीवनसँग सरोकार रहेको, हाम्रो समाजसँग सरोकार रहेको र समग्रमा देशलाई सरोकार रहेको विषयमा हाम्रो प्रतिनिधि को हुने भनेर हामीले छान्ने हो। हामी सबैजना हुल बाँधेर तनहुँ एकका मान्छे त सिंहदरबार जान सक्दैनौँ, तर एउटा मान्छे जानुपर्छ। त्यो मान्छे कस्तो हुनुपर्छ भने त्यसले हामी सबैको प्रतिनिधित्व गर्न सकोस्। अब यो सङ्घीय निर्वाचन भएको हुनाले त्यसले हामी सबै तनहुँ एकको मात्र प्रतिनिधित्व नगरोस्, तनहुँ एकको त प्रतिनिधित्व गरोस् गरोस्, तर सिङ्गो देशलाई प्रतिनिधित्व गरोस् भन्ने कुरा हामीले सोच्नुपर्छ। र अहिले मैदानमा उत्रिनुभएका सबै उम्मेदवारप्रति हाम्रो सम्मान छ, हरेक राजनीतिक दलप्रति हाम्रो आदर सम्मान छ र हामीले प्रतिस्पर्धीहरूप्रति कुनै पनि किसिमको वैमनस्यता राखेकै छैनौँ। लोकतन्त्रको एउटा प्रणाली हो, हरेक दलबाट उम्मेदवार हुन्छन्। तर यसपटक हामीले प्रतिद्वन्द्वी दलहरूका साथीहरूलाई र परिवारलाई पनि हामीले के अनुरोध गरेका छौँ भने यसपटक दलको होइन देशको नेता छानौँ। देशको नेता छान्नु भन्दाखेरि यसपटक डाक्टर स्वर्णिम वाग्लेलाई छानौँ, किनकि स्वर्णिम वाग्ले देशले चाहेको मान्छे हो, देशको आवश्यकताले जन्माएको नेता हो। स्वर्णिम वाग्लेलाई राजनीतिमा आउनुपर्ने जरुरी थिएन। स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरूलाई संसारमा कुनै पनि ठाउँमा जहाँ अर्थतन्त्रका कुराहरू हुन्छन्, जहाँ खराब अर्थतन्त्र भएको खण्डमा त्यसलाई कसरी सुधार्ने लगायतका हरेक विषयमा विश्वका कुनै पनि ठाउँमा गएर पढाउने, बताउने, सिकाउने त्यो अवसर प्राप्त हुँदा हुँदै पनि आफ्नै माटोमा आफ्नै भूमिमा केही गर्छु भनेर उहाँ यहाँ आउनुभएको छ। यो उपनिर्वाचनले एउटा अवसर दिएको छ। मैले सुनेको छु कहिलेकाहीँ यहाँको मान्छे होइन, त्यो टुरिस्ट उम्मेदवार यस्तो भनेको छु। हामीले त्यति सङ्कीर्ण सोच बनायौँ भने हेर्नुहोस्, त्यो सङ्कीर्णता भनेको चुनावी फन्डा बन्ला। चुनावी फन्डाहरूले अब देश बन्दैन। यो मुलुकलाई बनाउने हो भने मुलुकप्रति प्रतिबद्ध जानेका बुझेका मान्छेहरूको आवश्यकता पर्दछ। र यसैलाई मध्यनजर राख्दै हामीले डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरू समक्ष उम्मेदवारका रूपमा अगाडि सारेका छौँ, जसको उपस्थितिलाई यहाँहरू सबैले स्वागत गर्नुभएको छ। मैले राजनीतिक दलहरूको कार्यक्रमहरू हेरेको छु, उम्मेदवारहरू देखेको छु, राजनीतिक दलहरूलाई देखेको छु, चुनावी प्रचार प्रसार अभियानहरू देखेको छु। तर मैले मेरो जीवनकालमा एउटा उम्मेदवारका लागि आम नागरिकले उत्सव मनाएको चाहिँ देखेको थिएन। यसपटक डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारीमा तनहुँले उत्सव मनाएको छ। त्यसका लागि म तनहुँवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफूलाई अगाडि बढाउने लगायतका विषयहरूमा जान्नुभएका, बुझ्नुभएका र मनन गरिवरी त्यसको अध्ययन समेत गर्नुभएका डाक्टर स्वर्णिम वाग्लेलाई यसपटक यहाँहरूले अवश्य पनि जिताउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। नेपाली जनताहरू अब धेरै सचेत भइसकेका छन्। चुनाव कसरी लडिन्छ भन्ने कुरा हामीले देख्दै आएका थियौँ, तर चुनाव कसरी लड्नुपर्छ भन्ने कुरा हामीले यसपटक देखाउनु पर्नेछ। असल उम्मेदवार भयो भने आम नागरिकहरू पैसा मागेर, खाना मागेर होइन, आफै स्वस्फूर्त यसरी फुलका गुच्छाहरू लिएर आउनुहुन्छ भन्ने कुराको उदाहरण नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देखाएको छ। त्यसैले नयाँ युगले मागेको, नयाँ युग अनुसारको परिवर्तनको यो जुन एउटा लहर छ, त्यो लहरमा यसपटक तनहुँ एक नछुटोस्, किनकि संसारभरका मान्छेहरूले एकदमै ध्यानपूर्वक हेरिरहेका छन्। आज विदेशमा भएका नेपालीहरू जो हामी त दुःखले विदेश जान बाध्य भयौँ, तर अब यस्तो अवसर पाउँदा तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई चुन्नुहोस् है भनेर तपाईँहरूकै ठाउँ ठाउँबाट तपाईँहरूकै आफन्तहरूले पनि त फोन गरिरहनु भएको होला, उहाँहरूलाई थाहा छ कि यो देशलाई कसको आवश्यकता छ भनेर। त्यसैले जुन दलमा हुनुहुन्छ त्यही दलमा रहनुहोला, त्यो दल परिवर्तन गर्नु परेन, तपाईँले मन परिवर्तन गर्नु परेन, बस मत मात्र परिवर्तन गर्नुहोला। मत परिवर्तन गर्दा तपाईँलाई कुनै पनि बेलामा मैले भोट हालेँ, मैले घन्टी चुनाव चिन्हमा भोट हालेँ भनेर तपाईँलाई दुःख होइन कि गर्व महसुस हुनेछ। मेरो राजनीतिक दल पुरानो थियो, म जन्मजात एउटा राजनीतिक दल र एउटा चुनाव चिन्हमा केन्द्रित भएर बसेको थिएँ, तर मैले यसपटक त्यसलाई परिवर्तन गरेर डाक्टर स्वर्णिम वाग्लेलाई भोट हालेँ भनेर तपाईँ कुनै पनि चोक चौतारो कुनै ठाउँमा गएर भन्नुहोला, सेयर गर्नुहोला, तपाईँले स्याबास र धन्यवादको वर्षा पाउनुहुनेछ। यति चाहिँ म भन्न चाहन्छु, त्यति चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। तपाईँ सम्बद्ध राजनीतिक दलले तपाईँलाई के भन्छ, कतिलाई त कारवाही समेत गर्ला, हुन पनि सक्ला, तर आम मान्छेलाई तपाईँले गएर सोध्नुभयो भने मैले त यसपटक मत परिवर्तन गरेँ, मैले त एकपटक घन्टीमा डाक्टर स्वर्णिम वाग्लेलाई भोट हालेँ भनेर तपाईँले भन्नुभयो भने सम्भवतः तपाईँलाई तपाईँको निर्णयप्रति सबै खुसी हुनुहुनेछ। अन्त्यमा यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण निर्वाचन हो। यो निर्वाचनले दिने सन्देशले हामी यो 5 वर्ष यो पार्टीलाई तपाईँको पार्टी बनाउने प्रतिबद्धतासहित अगाडि आएका छौँ। डाक्टर स्वर्णिम वाग्ले जस्ता कैयौँ साथीहरू हुनुहुन्छ जोसँग देश बनाउने हुटुटी छ, पेटमा एउटा आगो छ। त्यो आगोलाई शान्त विद्रोहका रूपमा हामी घन्टी बजाउँदै परिवर्तन गर्न चाहन्छौँ। त्यसका लागि पनि यो सन्देश जान जरुरी छ। कैयौँ स्वर्णिम वाग्लेहरू अब यो देश बनाउनुपर्छ भनेर यो उपनिर्वाचन हेरेर बसिरहेका छन्। स्वर्णिम वाग्लेहरू पराजित भयो भने ती कैयौँ स्वर्णिम वाग्लेहरू जो राजनीतिमा आएर यो देश बनाउँछु भनिरहेका छन्, तिनको बाटोमा तगारो लाग्छ। उनीहरूलाई लाग्नेछ ओहो स्वर्णिम वाग्लेलाई त जिताएनन् मान्छेले भने हामीलाई के जिताउलान् भनेर एउटा गलत सन्देश जान्छ र मुलुकले परिवर्तनको एउटा एक युग पर्खेर आएको जुन अवसर छ त्यो अवसरबाट वञ्चित हुनेछ। त्यो वञ्चित गराउनमा तनहुँवासीको हात हुने छैन भन्ने मलाई विश्वास छ। त्यसमा तनहुँवासीले सहयोग गर्नुहुनेछ र आगामी पुस्ताका लागि एउटा ठुलो योगदान दिनुहुनेछ। यो मतदान गर्ने मात्र समय होइन, यो योगदान पनि गर्ने समय हो। मतदानसँगै देशलाई योगदान दिन डाक्टर स्वर्णिम वाग्लेलाई घन्टी चुनाव चिन्हमा भोट हालेर जिताउन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। कतिजनाले भन्नुहुन्छ हामीले हालेको भोट रविलाई जान्छ, रवि लामिछानेलाई जान्छ भनेर नि सोध्नुहुन्छ कहिलेकाहीँ। तपाईँले घन्टी चुनाव चिन्हमा हालेको मत मलाई नै जान्छ, किनभने म अलिकति कमजोर, अलिकति घेराबन्दीमा परेका बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई साथीको रूपमा पठाइदिनु भयो भने बलियो म हुन्छु। त्यसैले तपाईँले हालेको भोट घन्टी चुनाव चिन्हमा हालेको भोट रवि लामिछानेलाई नै जान्छ, पक्का जान्छ, मै कहाँ आइपुग्छ, मैलाई भोट हाले बराबर हो। त्यसमाथि पनि डाक्टर स्वर्णिम वाग्ले भनेको एउटा यस्तो उचाइ भएको साथी हुनुहुन्छ जसको उपस्थितिले नै गरिमामय संसदको गरिमा असाध्यै बढ्नेछ। त्यसैले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो अघिल्लो हेर्नुहोला, तेस्रो यो नमुना मतपत्र छ, 1 2 3, यो माथिल्लो तेस्रो लहरमा निर्वाचन आयोगलाई पनि थाहा भएछ कि 3 भाइ जाँदैछन् भनेर तेस्रोमा राख्नु भएको छ, 1 2 3। यो तेस्रो नम्बरमा रहेको घन्टी चुनाव चिन्हमा ड्याम्मै भोट हालिदिनु होला, परेको हामी बेहोर होला। हस्, जय होस् सबैको।
भोट केमा? भोट केमा? अर्थतन्त्र के भन्छ?